यो स्थितिमा यो लाल पूर्जाहरू दिएको खोलाको जुन राइट अफ वे पानी बग्ने हुन्छ त्यसलाई खाली गर्न मिल्छ कि मिल्दैन? त्यसमा स्थानीय तहको सरकारले कतिसम्म गर्न सक्छ?
स्थानीय तहले त्यसलाई मापदण्ड बनाउन सक्छ। खोलाको किनारको बस्ती कस्तो हुनुपर्छ त, पैनीको छेउको बस्ती कस्तो हुनुपर्छ त, मुनि खाली राख्नु पर्यो। विदेशमा के हुन्छ भने अब त्यस्तो बाध्यता भएको स्थितिमा तलको पिल्लर मात्रै उठाउने, तल वाल लाउन नपाइने, माथि सिँढी लाउनु पर्ने र सोझै माथि मात्रै बस्न पाउने खालका मापदण्डहरू बनाएको देखिन्छन्। र भरसक खाली गरौँ, राइट अफ वे क्लियर गरौँ, होइन भने पानी बग्ने तलका खुट्टाहरू मात्र राखेर माथि खालको माथि मात्रै उपयोग गर्न दिने खालको स्थानीय सरकारले नीति ऐन कानुन बनाएर त्यस्तो खालको मापदण्ड बनाउनलाई सङ्घीय सरकारलाई पनि प्रेसर गर्न सक्छ। सङ्घीय सरकारलाई पनि थाहा छ, तर त्यस्ता ठाउँहरू यति छन् भनेर एउटा अलिकति विवरणसहित प्रस्तुत हुनु पर्यो र त्यो पोलिसी बनाउन सकिन्छ। अथवा अर्को एउटा एप्रोच के हुँदो रहेछ भने जस्तो अहिले हामीले डिजास्टर रिस्क फाइनेन्सिङ भन्छौँ, यो सबै घरहरूको बिमा गरिदिने भनेर एउटा पोलिसी भर्खर पास भएको छ। अब त्यसको कार्यविधिहरू बन्ला। त्यस्ता घरहरूको ठाउँमा बिमा गरिदिँदाखेरि त्यसको चाहिँ बिमाको प्रिमियम धेरै हुन्छ।
त्यसो भए त्यहाँ हरेक दिन मान्छेहरू नयाँ किसिमको मान्छेहरू आएर तपाईँहरूलाई प्रश्न गर्ने।
हजुर, नयाँ किसिमको मान्छेहरू, एकदम डरलाग्दो किसिमका मान्छेहरू आइरहेको छन्। म एकदम असुरक्षित छु। जब सरकारले नै यो नियम पालना गर्छ, यो नियमको उल्लङ्घन नगर्नु, यो नियम राख्छ भने आएर जनप्रतिनिधिले होटल खोल रक्सी देऊ भन्छ। हामीले कसको भनेको मान्नु? हामी एकदम असुरक्षित छु सर। कि हामीलाई न्याय दिनु पर्यो, होइन भने हामीलाई चाहिँ के अरे सुरक्षाकर्मी घरमै खटाउनु पर्यो हाम्रो घरमा। कि मलाई न्याय चाहियो सर, मेरो बुवाको खिलाफ लडिदिनु पर्यो, यहाँ सबै जनताहरू उल्टेर लडिदिनु पर्यो, होइन भने म एउटै छोरीले पनि काफी छु। मसँग भोलिको दिन मैले अदालत धाउनुपर्छ, म धाउने छु। म एउटै छोरीले पनि काफी छु सर। बरु म मर्नु परे मर्छु, म बरु मलाई जिउँदै काटेर मारोस्, किडन्याप गरोस्, कतिसम्मको धम्की दिएको छ सर।
नागरिक सवालमा म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले।
यति।
नागरिक सवालमा आज मैले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सह-प्रवक्ता वेदनिधि खनालसँग कुराकानी गर्नेछु। सर्वप्रथम आधा घन्टा जति उहाँसँग मैले दैवी प्रकोपहरू, बाढी पहिरो जस्ता घटनाहरू हुने गर्छन्, ती घटनाहरूबाट बच्न, न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ, एउटा तात्कालीन हिसाबले, दीर्घकालीन हिसाबले पनि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, स्थानीय तहको सरकारले, प्रदेश स्तरीय हिसाबले र राष्ट्रिय तहमा चाहिँ के कस्ता प्रयासहरू गर्न वाञ्छनीय हुन्छ भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। उहाँसँग कुराकानी गरिसकेपछि 8 बजेपछि भने मैले महाकाली दोधरा चाँदनीको अध्यावधिक अवस्था के छ भनेर कुराकानी गर्नेछु त्यहाँको एकजना स्थानीय दीपक चन्दजीसँग। र त्यसपछि मैले कृष्णपुर नगरपालिकाको कुरा गर्ने प्रयास गर्नेछु। नागरिक सवाल सुनिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सह-प्रवक्ता वेदनिधि खनाल चाहिँ जोडिनु भएको छ। वेदनिधि सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हेलो,
नमस्कार, धन्यवाद यहाँलाई।
हजुर सर, अहिले अब यो विपदका हिसाबले देशैभरि मनसुन सक्रिय भएको छ र सुरुवाती दिनमै सिन्धुपाल्चोक, रसुवा लगायतका क्षेत्रहरूमा या सुदूरपश्चिमको बाजुरा, डोटीमा पनि पहिरोबाट, बाढीबाट चाहिँ धेरै ठुलो समस्या खडा गरेको छ। मान्छेहरूको ज्यानै गएको छ, बजार क्षेत्र, बस्तीहरू तहस नहस भएको अवस्था छ। यो स्थितिको पूर्वानुमान राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा अनि स्थानीय स्तरमा चाहिँ गरिएको हुन्छ कि हुँदैन? यी कुराहरूलाई न्यूनीकरण गर्न सकिने अवस्था त रहन्छ होला। यद्यपि अब धनजनको क्षति भएको छ, यो कुरालाई कसरी यहाँहरूले चाहिँ महसुस गर्नुभएको छ?
यो हामीले धन्यवाद यहाँलाई। यो साल यो वर्ष बढी क्षति हुन्छ भन्ने पूर्वानुमान त हामीले अस्ति नै गरेका थियौँ। यद्यपि काहीँ काहीँ नदी थुनिएर, खोला थुनिएर अनि पानी जम्मा भएर फेरि बग्ने खालका त्यस्ता ठ्याक्कै यहीँ थुनिन्छ यस्तै हुन्छ भन्ने पूर्वानुमान गर्न नसकिने भएकोले सिन्धुपाल्चोक लगायतका क्षेत्रमा अलिक बढी क्षति भयो।
र अन्यत्रको क्षति चाहिँ पुराना भूकम्पको प्रभाव लगायतको योभन्दा अगाडिका क्षतिहरू र हाम्रो भौगर्भिक भूगोलको कारणले यो भइरहेको छ। यसको न्यूनीकरण पनि गर्न नसकिने चाहिँ होइन, न्यूनीकरण गर्न सकिन्छ।
यो न्यूनीकरणका प्रयासहरू जस्तो भूकम्पले थिलो थिलो भएको ठाउँमा नदी किनारहरू, बाढीको चपेटामा आउने क्षेत्रहरूको पहिचान राष्ट्रिय रूपमै अथवा स्थानीय रूपमै गरिएको हुन्छ कि हुँदैन? अहिलेसम्म के छ यो देशभरिकै स्थिति?
हामीले भर्खरै यो पहिरोको जोखिम अलिअलि जस्तो वडासम्म कहाँ कहाँ कुन कुन वडाहरूमा जोखिम छ भन्ने खालको हामीले हाम्रो विपद पोर्टल वेबसाइटमा निकालेका छौँ। तर त्यो जमिनभित्रको कुरा भएको हुनाले कहिलेकाहीँ ठिक अलि वरपर पर्ने अलिकति नमिल्ने पनि हुँदो रहेछ। त्यो हामी पनि टेस्ट पनि गर्दैछौँ। यद्यपि पानी धेर परेपछि लगभग हाम्रो यो क्षेत्रका पानी अध्येताहरूले के भन्नुहुन्छ भने 140 ml भन्दा बढी पानी 24 घन्टामा पर्यो भने नेपालको अधिकांश भागहरू, पहाडी भागहरू पहिरो जान सक्छ भन्नुहुन्छ। त्यस्तो खालको त्यसैले हाम्रा भिराला जग्गाहरू सबै जोखिमयुक्त छन्।
यो जोखिमयुक्त रहेको अवस्था छ हाम्रो भूधरातलले पनि, तर त्यसमा झन जोखिम थप्ने कामहरू जुन चाहिँ मानवीय गतिविधिले भएको छ, त्यो गतिविधिहरू चाहिँ निकै धेरै गतिविधिहरू रोक्न सकिने स्थितिमा हुँदाहुँदै पनि रोक्न सकिएको छैन।
अब हजुर, हो,
जस्तो डोजरबाट सडक खन्ने क्रमले गर्दाखेरि बाढीको सङ्ख्या, पहिरोको चाहिँ घटनाहरू पछिल्ला वर्षहरूमा वृद्धि भएको भन्ने कुरा छ। अब यसलाई नियन्त्रण गर्नको लागि प्रयासै नभएको हो।
नियन्त्रणको प्रयास, नियन्त्रणका मापदण्ड त केही न केही त छन्, तर नियन्त्रण गर्ने अधिकारीहरू नै अलि उदासीन देखिएका जस्तो अहिले स्थानीय सरकारलाई धेरै अधिकार भयो, स्थानीय तहहरूलाई धेरै अधिकार भयो, काहीँ काहीँ वडा अध्यक्षहरूले चाहिँ अथवा स्थानीय जनप्रतिनिधिले सर्वे बिना, इन्जिनियरिङ बिना अथवा त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन बिना पनि काम गर्दाखेरि त्यो पानीको बहाव परिवर्तन हुन्छ र पहिरो पानीसँग जोड्छ। पानीको बहाव परिवर्तन भएपछि नयाँ ठाउँबाट बग्नु पर्दा त्यसले पहिरो ल्याइहाल्छ। त्यसैले अब अर्को कुरा कस्तो छ भने हामीहरूको बस्तीहरू चाहिँ हामीले अलिकति जनसङ्ख्याको चाप परे सँगसँगै खोला किनारहरू जो पानीको चाहिँ प्रवाह हुने बस्तीहरूमा अलिकति पानीलाई एउटा बग्न पानीलाई हजुर हजुर
हजुर, पानीको जुन राइट अफ वे हो त्यो थुन्ने कामहरू, त्यसलाई साँघुरो बनाउने कामहरू भएको छ।
हेलो
पुनः म जोड्ने प्रयास गर्दैछु, हाम्रो नेटवर्कको समस्याले गर्दा हुन सक्छ संवाद।
नारायण सर, म काटिएँ जस्तो छ टेक्निकल खराबीले।
हजुर हजुर,
यो पानीलाई चाहिँ हामीले आफ्नो प्राकृतिक बहावमा अथवा उसको जति ठाउँ चाहिने हो त्यति ठाउँ दिन छोड्यौँ। अलिकति बढी चाहिँ ती बस्तीहरू, ती नदी किनार, त्यो बेलाका उपायहरू अहिले हामीले अवलम्बन गर्न छोड्यौँ र अलिकति हेप्न थाल्यौँ। त्यसले गर्दाखेरि पनि बढी क्षति भएको छ।
यो पानीको जुन राइट अफ वे छ, चाहे त्यो ठुलो नदी होस्, सानो नदी होस्, खोला अथवा नाला अथवा यो वर्षाको पानी बग्ने सानसानो कुलोहरू पनि हुन्छ। विगतका दिनमा, हिजोका दिनहरूमा हाम्रो पुर्खाहरूले हिमाली अथवा पहाडी अथवा तराईको चाहिँ बस्तीहरूमा त्यो पानीको निकासहरूलाई व्यवस्थित गर्थे।
हो
हरेक मनसुन सुरु हुनुभन्दा अगाडि उहाँहरूले चाहिँ खेतीपाती गर्ने समयमै पानी कताबाट बग्छ त्यो भेलहरू आएको त्यसलाई खोलामा अथवा सानो नालाहरूमा जाने किसिमको प्रबन्धहरू गरेको चाहिँ हुन्थ्यो।
हो
त्यो एक किसिमको उहाँहरूको इन्जिनियरिङ त्यो सफल पनि भयो, बस्तीहरू बचे।
हो हो
तर अहिले आएर अब यो कुराहरूमा व्यवस्था पनि गरियो, सँगसँगै अब विकास निर्माण हुँदाखेरि जो भएको छ खोला बिच्ने कामहरू त स्थानीय यो नगर विकास समितिहरूले लाल पूर्जै दिएको छ।
हो
यस्तो कुरामा अब हिट गर्न सक्ने स्थिति चाहिँ के हुन्छ?
हो,
त्यो त खाली त गर्नु पर्यो नि राइट अफ वे।
एकदम सही कुरा हो। अब यो चाहिँ के भने हाम्रो व्यथिति हो। अब मान्छेहरू हाम्रो कस्तो दृष्टि भयो भने अगाडिको हेर्ने अलि पर नहेर्ने, दृश्य र दृष्टिमा फरक भयो। हामी दृश्य मात्रै हेर्ने भयौँ, दृष्टिमा चाहिँ हामीले ध्यान दिएनौँ। त्यसो हुँदाखेरि त्यस्ता बस्तीहरूलाई त्यही अनुरूप प्रयोग गर्नु पर्यो। जस्तो त्यहाँ चाहिँ अब माछा पालन गर्न सकिएला त्यस्ता घडेरीहरूमा, अथवा अरू उपायहरू गर्न सकिएला। अलिकति होचा भूभागमा घर बनाउँदाखेरि खुट्टे घरहरू बनाउनु पर्यो, जुन हाम्रा पुर्खाहरूले गर्नुहुन्थ्यो। त्यस्तै हाम्रा माथिल्ला क्षेत्रका पोखरीहरू संरक्षण गर्नु पर्यो। पोखरीले पानी थामिदिन्छ, अहिले पोखरीहरू सबै सुकेका छन्, पोखरीहरू घडेरीमा विकास भएका छन्। त्यस्तै हामीले पुरानो पानीको बहावलाई यथास्थितिमा राख्नु पर्यो। र सबभन्दा ठुलो कुरो त के भने जोखिम न्यूनीकरणको योजना बनाउनु पर्यो। वडादेखि स्थानीय तहदेखि कहाँ गहिरो छ, कहाँ अग्लो छ, कहाँ भिरालो छ, त्यो त हामीलाई थाहा छ, हाम्रा बाबाहरूलाई थाहा छ, हाम्रा पुर्खाहरूलाई थाहा छ, हामीसँग केही तथ्याङ्कहरू पनि छन्। त्यसैले त्यसको योजना बनाएर अगाडि बढ्नुपर्छ। आफूले सक्ने काम आफैले गर्ने, नसक्ने काममा सहकार्य गर्नुपर्छ, यो चाहियो भन्नुपर्छ। अब अहिले के भयो, सङ्घीयताको कार्यान्वयन सँगसँगै 761वटा सरकार भए, अब 753वटा त सरकार स्थानीय तह भए, सबै तहमा कहाँ के जरुरत छ भन्ने कुराको चाहिँ 753 ठाउँका योजनाहरू बन्ने भए। त्यसैले ती योजनाहरूलाई प्रदेशले र सङ्घले सपोर्ट गर्ने कुरा आउँछ, तर योजना बनाउनु पर्यो, एक किसिमको डिमान्ड क्रिएसन चाहिँ गर्नु पर्यो। आफूले सक्ने काम आफै गर्नुपर्छ। त्यसैले प्लानिङ गर्यो भने मात्रै यो सम्भव हुन्छ।
यो चाहिँ जो 753वटा स्थानीय तहको कुरा गर्नुभयो, स्थानीय तहहरू यो मामलामा संवेदनशील देखिएको, योजनाहरू प्रस्तुत गरेको, प्रदेश सरकार अथवा सङ्घ सरकारसँग आवश्यक सहयोग मागेको चाहिँ छ अवस्था कि उहाँहरूले यो कुरालाई बेवास्ता गरिराख्नु भएको छ?
व्यवस्था भन्दा पनि यस्तो छ, यो हामीसँग आउने अहिलेसम्म पत्राचार भएको स्थानीय तहहरूमा भएको हेर्दाखेरि उहाँहरूले जस्तो यति बस्ती सार्नु पर्यो, यति गर्नु पर्यो भन्नुहुन्छ, तर त्यसको अलिकति स्टेट स्टडी गरेर त्यसको ब्याकग्राउन्ड तयार गरेर अनि अलिकति प्लानिङ गरेर आउनुहुन्न। एउटा सानो बस्तीमा कसले आवाज उठाउँछ त्यसैको चाहिँ अगाडि पत्र पठाइदिनुहुन्छ, फेरि अर्को खोलामा कसले आवाज उठाउँछ त्यसैको गरिदिनुहुन्छ। अब त्यसो हुँदाखेरि एउटा योजनाबद्ध तरिकाले चाहिँ आएको अहिलेसम्म मैले देखेको छैन।
सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहहरूले कसैले पनि यो केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट यो क्षेत्रमा चाहिँ समस्या छ, यसमा अब प्रदेश सरकारका अलावा सङ्घीय सरकारले यो कुराहरू हामीलाई सपोर्ट गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेर चाहिँ भनेको अवस्था छ कि छैन?
त्यस्तो यो योजना चाहिँ यो प्लान्ड हिसाबले चाहिँ आएको छैन, एकदम टुक्रे टाक्रे हिसाबले आएको छ। यो प्लानिङ गरेर एकदमै व्यवस्थित गरेर यसलाई चाहिँ आफ्नो गाउँको योजना यो हो, हाम्रो पालिकाको योजना यो, यसमा यति खर्च लाग्ने हो, यति खर्च मध्ये यसले चाहिँ यति बेहोर दियोस्, हामी यति बेहोर्छौँ भनेर एउटा पोलिसी डकुमेन्ट अथवा योजनाको कागज बनेर चाहिँ आएको छैन। टुक्रे सहयोग, यो नदीमा बाँध हालिदिनु पर्यो, यहाँको बस्ती विस्तार गरिदिनु पर्यो, यहाँ जोखिम अध्ययन गरिदिनु पर्यो भन्ने त आउँछ, तर यो डिटेल प्लान चाहिँ आएको छैन।
अब जनस्तर हजुर
अनि उहाँहरू सँगसँगै नारायण सर, उहाँहरू कस्तो छ भने मैले हिजो एउटा पत्रिकामा हेरिरहेको थिएँ, वडा अध्यक्षले अब पानी यतिखेर चाहिँ पानी परिराखेको बेला डोजर लगाउनुपर्छ, डोजरसहित मान्छे पनि पुरियो भनेर न्युज हेरिरहेको थिएँ। त्यो खालको चाहिँ अलिकति चेतनाको कमी अथवा हतारो पनि एउटा देखिरहेको छ। अर्को चाहिँ हामीले सधैँ के भनिरहेका छौँ भने यो हाम्रा विकासको आर्थिक वर्ष जुन साउनदेखि सुरु हुन्छ अनि यो असारमा बढी कामको चाप पर्छ, यसलाई अलिकति अगाडि ल्याउन सकिन्छ कि भनेर पनि हामी एडभोकेसी चाहिँ गरिरहेका छौँ। यसले गर्दा पनि अलिकति खराबी चाहिँ बढेको छ।
जस्तो यो बस्ती विकासको कारणले गर्दाखेरि तराईको बस्तीहरू डुबानमा पर्ने, भूमि डुबानमा पर्ने अथवा नदी किनारको अतिक्रमण, खास गरेर यो सानसाना खोलाहरू, यो पानी बग्ने जो चाहिँ कुलाहरू त तिनीहरूको नाप नक्सा नै नभएको अवस्था छ। यहाँ चाहिँ अब सुदूरपश्चिमको कुरा गर्ने हो भने त्यो चाहिँ पानी बग्ने खोलाहरू, नालाहरू समेत व्यक्तिको नाममा दर्ता गरेर लाल पूर्जा दिएको अवस्था छ।
यो स्थितिमा यो लाल पूर्जाहरू दिएको खोलाको जुन राइट अफ वे पानी बग्ने हुन्छ त्यसलाई खाली गर्न मिल्छ कि मिल्दैन? त्यसमा स्थानीय तहको सरकारले कतिसम्म गर्न सक्छ?
स्थानीय तहले त्यसलाई मापदण्ड बनाउन सक्छ। खोलाको किनारको बस्ती कस्तो हुनुपर्छ त, पैनीको छेउको बस्ती कस्तो हुनुपर्छ त, मुनि खाली राख्नु पर्यो। विदेशमा के हुन्छ भने अब त्यस्तो बाध्यता भएको स्थितिमा तलको पिल्लर मात्रै उठाउने, तल वाल लाउन नपाइने, माथि सिँढी लाउनु पर्ने र सोझै माथि मात्रै बस्न पाउने खालका मापदण्डहरू बनाएको देखिन्छन्। र भर्सक खाली गरौँ, राइट अफ वे क्लियर गरौँ, होइन भने पानी बग्ने तलका खुट्टाहरू मात्र राखेर माथि खालको माथि मात्रै उपयोग गर्न दिने खालको स्थानीय सरकारले नीति ऐन कानुन बनाएर त्यस्तो खालको मापदण्ड बनाउनलाई सङ्घीय सरकारलाई पनि प्रेसर गर्न सक्छ। सङ्घीय सरकारलाई पनि थाहा छ, तर त्यस्ता ठाउँहरू यति छन् भनेर एउटा अलिकति विवरणसहित प्रस्तुत हुनु पर्यो र त्यो पोलिसी बनाउन सकिन्छ। अथवा अर्को एउटा एप्रोच के हुँदो रहेछ भने जस्तो अहिले हामीले डिजास्टर रिस्क फाइनेन्सिङ भन्छौँ, यो सबै घरहरूको बिमा गरिदिने भनेर एउटा पोलिसी भर्खर पास भएको छ। अब त्यसको कार्यविधिहरू बन्ला। त्यस्ता घरहरूको ठाउँमा बिमा गरिदिँदाखेरि त्यसको चाहिँ बिमाको प्रिमियम धेरै हुन्छ। अनि त्यहाँ बस्ने व्यक्तिहरूको पनि जस्तो हामीले वर्षको 20,000 तिर्छौँ भने उनीहरूले 40,000 तिर्नुपर्ने हुन्छ। अनि ती बस्तीहरू बिस्तारै डिस्करेज हुन्छन् र 15-20 वर्षमा त्यस्तो ठाउँहरू खाली हुँदो रहेछ। यो चाहिँ सफ्ट अप्रोच हो। त्यसैले हार्ड एप्रोच र सफ्ट एप्रोच दुइटै प्रयोग गर्नुपर्ने हुन्छ। यो स्थानीय तहले यसलाई चाहिँ आफूलाई भएको अधिकार प्रयोग गरेर योजनाबद्ध तरिकाले विधि विधान बनाएर अगाडि बढ्न त सक्छ।
अब यो स्थानीय तहको सरकारले के चाहिँ कुरा चाहिँ उठाउने गरेको छ भने नदीको किनार अथवा खोलाको किनार जहाँ पानी बग्थ्यो हिजोका दिनमा, त्यो त व्यक्तिको नाममा लाल पूर्जा छ, लाल पूर्जा लिएर नक्सा पास गर्न आयो भने त हामीले त्यो नक्सालाई पास गरिदिनुपर्छ भनेर उहाँहरू भन्नुहुन्छ र त्योभन्दा अगाडि नगर विकासले नै के गरिदिएको छ भने लाल पूर्जा दिएको छ। अब यो कुरा कसरी समस्या समाधान हुन्छ?
त्यसलाई हामी के भन्छौँ भने जोखिममा आधारित भूपयोग योजना बनाउनु पर्यो क्या, risk sensitive land use planning भन्छ। त्यो ठाउँ लाल पूर्जा दिएको छ भने उहाँले तरकारी खेती गर्नु पर्यो, घर बनाउनु दिनु भएन। नगरपालिकाले त एउटा पोलिसी त्यो भएर बनाउनु पर्छ, कानुन बनाउनु पर्छ भनेको यस्ता जग्गाहरूमा घर बनाउन नदिने, घर बनाउने भए भुइँ तलामा बस्न नदिने, पर्खाल लाउन नदिने, माथि मात्र दिने भन्ने नीति बनाउनु पर्यो। त्यसलाई हामी risk sensitive land use planning भन्छौँ। जग्गै सरकारले हडप्ने भन्दा पनि त्यसलाई डिस्करेज गर्नु पर्यो र पानीको बहावलाई नियमित गर्नका लागि त्यस्ता नीतिहरू ल्याउनु पर्यो।
यो अधिकार स्थानीय तहको सरकारसँग सुरक्षित छ?
स्थानीय तहलाई त्यो प्लानिङ गर्ने र त्यसलाई कार्यान्वयन गर्ने अधिकार छ र यो सबै ठाउँबाट प्रेसर आयो भने सङ्घीय सरकारले पनि त्यसमा सपोर्ट गर्छ र यो कानुनै बनाएर अगाडि बढ्छ। त्यसैले तर सुरु त गर्नु पर्यो नि। अहिले भू उपयोग ऐनले, नयाँ भू उपयोग ऐनले गर्न सक्नेछ भन्ने चाहिँ लेखेको छ, त्यसैले गर्यो भने हुन्छ।
अर्को एउटा चाहिँ महत्त्वपूर्ण कडी चाहिँ यो विपदको चाहिँ जुन अव्यवस्थित बस्ती विकास पनि भयो, यसको कुरा त हामीले गऱ्यौँ। अनि यो जथाभावी लेक भन्छ नि खर्कमा पनि सडक पुर्याउनु पर्ने अहिले चाहिँ होडबाजी चलेको छ पहाडी क्षेत्रमा।
हो हो हो।
अब केही क्षेत्रहरू, केही ठाउँहरू त मान्छेले हिँडेर पनि जान सक्ने, त्यही किसिमले त्यसको विकास गर्न सकिने ठाउँ हुँदाहुँदै जङ्गल छिराएर पहरो चाहिँ काटेर जुन सडक चाहिँ डोजरबाट खन्ने प्रवृत्ति छ नि, यसमा लगाम लगाउन सङ्घीय सरकारले चाहिँ नसक्ने भएर छोड्या हो।
अब सरकार भनेको के रहेछ भनेको राज्यसँग जोडिन्छ। राज्य भनेको जनता हुन्, हेर्नुहोस्, जनताका प्रतिनिधि हुन्। राज्य भनेको बाटो लानै नहुने भन्ने चाहिँ होइन, बाटो लान हुन्छ। तर यद्यपि कतिपय जस्तो इटालीका केही सिटीहरूले, केही सहरहरूले अब यो हाम्रो विकासको यो मोडल ठिक भएन, हामीले प्रकृतिमै झर्नुपर्छ भनेर बाटाहरू बन्द गर्न थालेका पनि छन्। गाडी कुदाउनलाई छोडेर तलै गाउँको तल मुख्य ठाउँमा एउटा स्टेसन भयो, त्यहाँबाट सबै हिँडेर जाने खालका विकास अभ्यासहरू पनि सुरु गरेका छन्। तर तिनीहरू के भन्नु साइन्टिफिक तरिकाले गर्नु पर्यो। त्यो पानीको ढल, पानी बग्ने बाटो परिवर्तन गर्नु भएन, ढुङ्गा खस्ने ठाउँमा खोल्नु भएन, माटोको प्रकृति हेर्नु पर्यो, त्यो अध्ययन गरेर वैज्ञानिक तरिकाले अगाडि बढ्नु पर्यो। अलिकति त्यो अध्ययन बिना बढ्दाखेरि समस्या भएको हो।
यो अध्ययन बिना, अनुमति बिना सरकारको जस्तो वन क्षेत्रको सार्वजनिक जग्गाकै उपयोग गर्दाखेरि पनि सरकारले पनि त्यहाँ केही कुराहरू पालना गर्नुपर्ने हुन्छ होला नि, EIA हुन्छ, DPR लगायतका कुराहरू, यो व्यवस्था गरिएको हुन्छ।
हो।
सरकारकै विरुद्ध कुनै एउटा नागरिकले मुद्दा हाल्यो भने त लाग्ला नि यो कुरामा त।
यो EIA IE भन्ने पनि हाम्रोमा के भयो भने अब हाम्रो सरकारको पोलिसीमा पनि यिनीहरू पनि फितला किसिमका छन्।
मैले देख्छु यिनीहरू त्यति गुणस्तरीय निस्किँदैनन्। एउटा कोठामा बसेर गरिएको इआइएले केही काम लाग्दैन। त्यसलाई अलिकति स्ट्रङ बनाउनु पर्ने त यो सरकारका पक्षमा पनि काम गर्नुपर्ने चाहिँ छ, सरकारले पनि धेरै काम गर्नुपर्ने छ। अब स्ट्रङ बनायो भने विकास विरोधी भयो भन्ने हुन्छ, सफ्ट भयो भने अलिकति हेफाजत कोठामा बसेर गर्ने भए। त्यसै यसलाई ब्यालेन्स गरेर अगाडि लानुपर्ने चाहिँ जरुरी छ।
जस्तो जथाभावी विकासको परिणाम बस्ती विकासको र अन्य भौतिक पूर्वाधार सडक लगायतका सञ्जालहरूको विकासले गर्दाखेरि यो क्षति भयो भनेर चाहिँ अब सबैले आम रूपमा भन्ने कुरा छ। तपाईँहरूले चाहिँ अब यो सरकारमा बसेका जनप्रतिनिधिहरू स्थानीय तहदेखि माथिसम्मको उहाँहरूको चाहिँ दृष्टिकोण अथवा उहाँहरूको बाध्यता चाहिँ के हुन्छ? यो विकास गरिहाल्नै पर्ने, सडक चाहिँ अब इआइए लगायतका यो चाहिँ प्रक्रियाहरू पुरा नगरिकनै लगिहाल्नु पर्ने कारण के छ? यो जस्तो वनले कहीँनिर अवरोध गर्यो भने मुख्य शत्रु, प्रधान शत्रु वन नै हो भनेर पनि भन्ने गरिन्छ, उहाँहरूले चाहिँ गर्नुहुन्छ।
हो, एउटा तर्क छ, विकसित देशहरूले चाहिँ विकास गरिसके, आफ्नो काम गरिसके, अनि यी गरिब देशहरूमा भएको अक्सिजन, गरिब देशमा भएको नेचुरल रिसोर्स चाहिँ आफ्नो अनुकूल प्रयोग गर्न नीतिहरू ल्याउनलाई अलिकति प्रभाव पारे, हामीले हाम्रै विकास आफ्नो तरिकाले गर्नुपर्छ भन्ने एउटा कुरा छ भने त्यस्तो सोचले प्रश्रय पाउँदाखेरिको विनाशको अर्को सोच छ। हामीले अब उहाँहरू जस्तो स्थानीय जनप्रतिनिधिको भोटको पनि कुरा हुँदो रहेछ, एउटा भोट दुई भोटले जित्ने हार्ने हुने, त्यसैले यो दण्ड दिने सजाय दिने कुरा चाहिँ स्थानीय तहमा चाहिँ मैले त्यति सम्भव चाहिँ देखिनँ। यो दण्ड यो जनप्रतिनिधिहरूले सोझै यो निर्णय गरेर आफ्ना भोटरलाई दण्ड दिने कुरा चाहिँ त्यति अहिले यसो हेर्दाखेरि त्यति फङ्सनल भयो जस्तो लाग्दैन। तर हामीले सँगै के गर्दैछौँ भने एउटा यो नेसनल यो के इन्सेन्टिभ भनौँ न, एउटा उत्प्रेरणाको प्याकेज ल्याउनुपर्छ भनेर हामी पोलिसीमा छलफल गर्दैछौँ। जुन स्थानीय तहले चाहिँ सबै नीति मापदण्ड पुरा गरेर यो स्ट्यान्डर्डाइज भएर काम गरेको छ, त्यसलाई चाहिँ अलिकति बढी हामीले सपोर्ट गर्ने, त्यसलाई चाहिँ प्रमोट गर्ने र जसले गरेको छैन त्यसलाई चाहिँ अलिकति खुम्च्याउने गर्ने र अलिकति गर्ने पालिकाहरूलाई हामीले अलिकति बढी पैसा दिने, 2-4 करोड 5-7 करोड जति क्षमता पुग्छ बढी पैसा दिने, उहाँहरूलाई सपोर्ट गर्ने र नगर्नेहरूलाई चाहिँ त्यो योजनाहरूमा लगानी नगर, तपाईँहरू काम नगर्नुहोस्, त्यसमा चाहिँ अरूले गर्छन् अथवा प्रदेश सरकारले गर्छ भनेर त्यस्ता किसिमका प्याकेज ल्याउनुपर्छ भनेर अहिले बल्ल छलफल भएको छ। यो त सङ्घीयताको अभ्यास सँगसँगै आउने कुराहरू भए।
अनि अर्को यो कुरा जस्तो राजमार्ग क्षेत्रबाट 15 मिटरको दूरीमा हामीले भौतिक संरचना बनाउन हुँदैन भन्ने नियम छ।
हो हो
अनि यो नियम नगरपालिका क्षेत्र अथवा गाउँपालिकाभित्र बस्तीभित्र खोलाको किनारबाट कति दूरीमा मात्रै बनाउन पाउने भन्ने कुरा पनि त लागू हुनु पर्यो भन्ने आवाज उठिराखेको हुन्छ हरेक वर्ष बर्खामा। अहिले पनि धनगढीकै कुरा गर्ने हो भने उठिराखेको छ, तर खोलाबाटै जगहरू चाहिँ उठाएर पिलरहरू उठाएर घर बनाइया छ।
हो हो,
यदि त्यस्तो गरिया छैन भने खोला 2 मिटर पनि नराखेर वालहरू लगाइएको छ, पर्खालहरू बनाइएको छ। यो चाहिँ हटाउन मिल्छ?
त्यो विडम्बना हो।
अब नगरपालिकाले सक्छ होला नि, उसको त अधिकार क्षेत्र हो भन्दै हुनुहुन्छ यहाँले।
नगरपालिकाले भू उपयोगको ऐन बनाउन सक्छ, भू उपयोगको नीति बनाउन सक्छ। त्यस्ता ठाउँमा जग्गा पास नगर्ने, सिफारिसै नगरिदिने भनेर परिषदले पास गर्यो भने त त्यहाँ त बन्दैन नि त। जबरजस्ती बनाएका त कुनै बेला फेरि भत्काउन सकिन्छ। त्यसैले त्यो स्वतः डिस्करेज हुन्छ, उसले सम्पत्ति इन्भेस्टै गर्दैन। त्यो सम्पत्ति इन्भेस्ट गर्ने बित्तिकै उसको ब्याङ्क लगायतले उसलाई चाहिँ मान्यता दिँदैन। सफ्ट पोलिसीहरू लागू गर्न सकिन्छ। अहिले गएर डोजर लाउने भन्दाखेरि यो दीर्घकालमा 10 वर्ष पछाडि त्यस्ता ठाउँमा बस्ती बस्नै नमिल्ने रहेछ भन्ने खालको पोलिसी त बनाउन सकिन्छ नि त।
अहिले अधिकारको हिसाबले स्थानीय तहहरू निकै बलियो छ। त्यो अवस्थामा जस्तो यो विपद जोखिम न्यूनीकरणका लागि केन्द्रीय सरकारको भन्दा बढी भूमिका चाहिँ खेल्न सक्छ यदि इच्छा शक्ति भयो भने स्थानीय तहहरूले।
विपद सम्बन्धी विषयमा चाहिँ सक्छ, किनभने संविधानमा एकल अधिकार सूचीमा विपद व्यवस्थापन स्थानीय तहको छ भने त्यसलाई सपोर्ट गर्ने प्रदेश र सङ्घहरू छन्, साझा अधिकारको रूपमा पनि लिएको छ। यद्यपि अहिलेको चाहिँ यो अधिकारको बाँडफाँड सम्बन्धी अर्को ऐनले पनि एकल अधिकार भएकोमा अरूले हस्तक्षेप नगर्नु भन्ने खालको पनि छ। त्यसो हुँदा स्थानीय तहले नै सक्छन्, तर इच्छा शक्ति हुनु पर्यो, गर्ने जाँगर हुनु पर्यो, उस प्राथमिकतामा पर्नु पर्यो। अहिलेसम्म त हामीले विपदमा लगानी गरेकै छैन, कहिल्यै प्राथमिकतामा परेकै छैन। यही भदौसम्म हो, भदौ पछाडि सबै बिर्सिहाल्छ, त्यो भएर समस्या हो।
अब भनेपछि भूपयोगको नीति नगर स्थानीय तहले पास गर्यो, र उसले चाहिँ राइट अफ वेका कुराहरू खोलाबाट कति, कुलोबाट कति, सडकबाट कति, स्थानीय सडकबाट कति भनेर उसले पास गर्यो भने
हो,
ऊ चाहिँ नगरपालिका स्थानीय तह लाल पूर्जा बोकेर आउने जोसुकैको पनि घरको नक्सा पास गर्न बाध्य हुँदैन। त्यसपछि
बाध्य हुँदैन, उसले आफ्नो नीति बनाउन सक्छ। यदि त्यस्तो ठाउँमा अर्को फेरि अप्सन चाहिँ दिनुपर्छ, जस्तो घर बनाउने हो भने अघि मैले भने जस्तो त्यो घडेरी नै हो, घरै बनाउनु पर्छ भने सुकुम्बासी नै हुन्छ भने घरको मापदण्ड मुनि खुल्ला राख्ने खालको, एक तलामा अथवा 15-10 फिट चाहिँ तल पर्खाल लाउन नमिल्ने, पिलर मात्रै उठाउन मिल्ने र माथिल्लो तलाबाट मात्रै निर्माण गर्न मिल्ने त्यस्ता मापदण्डहरू पनि बनाउन सक्छ।
यो महत्त्वपूर्ण कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो वेदनिधि खनाल, राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सह-प्रवक्ता हुनुहुन्थ्यो। उहाँसँग मैले जोखिम न्यूनीकरणका लागि स्थानीय तहहरूको, स्थानीय सरकारहरूको भूमिका के हुन्छ भनेर सोधेको थिएँ। खास गरेर धनगढी उपमहानगरपालिका क्षेत्रभित्रको परिदृश्य हामीले देखेका छौँ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र भएका नालाहरू एकदमै साँघुरिएका छन्। नालाहरू नगर विकासले धनगढीको 1 नम्बर वडादेखि 5 नम्बर वडासम्मका नाला अथवा ताल क्षेत्र, खोलाको किनारहरू 932 बिघा जमिन 2048 सालदेखि 2072 सालको बिचमा नगर विकास समितिले व्यक्तिलाई लाल पूर्जा दिएर धेरै ठाउँमा घरहरू निर्माण भएका छन्, पक्की संरचनाहरू निर्माण भएका छन् र ती घरहरू कसरी निर्माण भएका छन्, वालहरू कसरी, पर्खालहरू कसरी लाइएको छ भनेर यहाँहरूले सबैले आफ्नो वरपर हेऱ्यो भने देख्नुहुनेछ। धेरैले त यो कुरा सुन्दा सुन्दै पनि आफैले लगाएको महसुस गर्नुभएको छ होला। तर यसलाई निरुत्साहन गर्नको लागि धनगढी उपमहानगरपालिकाले कानुन बनाउन सक्छ, कानुनद्वारा व्यवस्थित गर्न सक्छ र कहीँ कतै घडेरी नै नभएको मान्छेलाई घर बनाउन पर्दाखेरि उसका लागि पनि कुनै एउटा अहिले भने जस्तै भुइँतलामा कुनै पनि पर्खाल नलगाइकन पिलर मात्रै खडा गरेर चाहिँ घर निर्माण गर्न सकिने विकल्प त रहेछ नि। यो विकल्पमा धनगढी उपमहानगरपालिका अथवा स्थानीय तहहरू सबैले काम गर्न सक्यो भने डुबानका जस्ता समस्याहरू, जस्तो अलिकति पानी पर्ने बित्तिकै डुबान परिहाल्छ कि भनेर चिन्ता गरिन्छ र डुबान परेर त्यसले गर्ने क्षति फेरि चाहिँ निकै नै ठुलो हुन्छ। यतातर्फ हाम्रा स्थानीय तहको सरकारहरूको ध्यान जाओस्, यो भन्न चाहन्छु। र छोटो व्यापारिक विश्रामपछि हामी कञ्चनपुरको कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। अब भने म कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाका मेयर कर्ण हमालले गरेको कुराकानीमाथि कुराकानी गर्न खोजेको थिएँ। कर्ण हमालले फोन चाहिँ रिसिभ गर्नु भएन। उहाँलाई म्यासेज गरेर पनि समय मागेको थिएँ। उहाँको विषय चाहिँ के रहेछ, यो विवादमा मुछिनु भएको छ। कृष्णपुर नगरपालिका कञ्चनपुरमा रहेको छ र त्यसका नगर प्रमुख कर्ण हमाल विवादमा मुछिएका छन्। उहाँलाई दुई किसिमको विवाद लागेको छ। एउटा चाहिँ कञ्चनपुरको कृष्णपुर नगरपालिकाको बाख्रा पालनको किसानले पाउने बजेट गोदावरीमा बाख्राको खोर भएका व्यक्तिलाई दिन खोजेको भन्ने एउटा आरोप लागेको छ भने अर्को आरोप राति चाहिँ होटल सञ्चालकलाई दुर्व्यवहार गरेको, यो दुईटा विषय सँगसँगै आएको छ। र सरकारी नम्बर प्लेटकै गाडी प्रयोग गरेर 001 झ 399 नम्बरको स्कर्पियो जुन चाहिँ नगरपालिकाको मेयरले चढ्ने भनेर भनिएको छ, सो गाडी प्रयोग गरेर 10:10 रातिको समयमा होटल सञ्चालकमाथि दुर्व्यवहार गरेका छन् उन र मेयर र उनको समूहले भनेर समाचारहरू प्रकाशित भइसकेपछि मैले निरन्तर रूपमा उहाँसँग कुराकानी गर्ने प्रयास गरेको छु, तर उहाँले फोन रिसिभ पनि गर्नु भएन, म्यासेज पठाउँदाखेरि पनि त्यसको जवाब दिनुभएको छैन। र उहाँले दुर्व्यवहार गरेको होटल सञ्चालकका आफन्त छोरी पर्नुहुन्छ उहाँ कृतिका गिरीसँग मैले कुराकानी गर्नेछु र आरडीजीलाई कृतिका गिरीको मोबाइल नम्बरमा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयर कर्ण हमालले एक होटल सञ्चालकमाथि दुर्व्यवहार गरेका छन्। सरकारी नम्बर प्लेटको सुदूरपश्चिम प्रदेश 001 झ 399 नम्बरको गाडीमा सवार मेयर हमाल सहितका 4-5 जनाको समूहले बिहिबार राति होटेलका सञ्चालकसँग रक्सी माग्दै दुर्व्यवहार गरेका हुन्। बिहिबार राति 10 बजेको समयमा रक्सीले मातिएका उनीहरूले कैलालीको गोदावरी बजारमा रहेको गौरव होटलका सञ्चालक वैष्णोदेव गिरीसँग रक्सी माग्दै धम्क्याएका हुन् भनेर आफन्तले भनेका छन् र यो खबरहरू प्रकाशित भएको छ। हामी कुराकानी गर्नको लागि कृतिका गिरीसँग जोडिएका छौँ। कृतिकाजी, नागरिक सवालमा स्वागत छ, नमस्कार।
हजुर नमस्ते सर।
यो बिहिबार राति 10 बजेर 10 मिनटको समयमा कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयर कर्ण हमाल सहितको 4-5 जनाको समूह आएर तपाईँको होटेलमा रक्सी मागेर दुर्व्यवहार गर्यो भन्ने चाहिँ कुराहरू आयो, तपाईँले पनि भन्नुभएको छ हामीसँग। यो तपाईँकै होटेलमा बसेको अवस्थामा विवाद गरेको हुन् कि बाहिरबाट होटेल खोल्न लगाएर दुर्व्यवहार गर्ने प्रयास गरेको हो उहाँहरूले?
हजुर, उहाँहरू चाहिँ हामी चाहिँ होटल बन्द गरेर एकदम भित्र बसिरहेका थियौँ। नानी बाबुहरू टिभी हेर्दै थिए र म आफ्नो रुममा थिएँ। उनीहरू चाहिँ कहाँबाट रक्सी खाएर फिट भएर आएका थिए र ढोका खोल भन्दै मलाई रक्सी देऊ भन्दै गाली गलौज गरेर उहाँहरू रक्सी मागिरहेका थिए। 10 बजेर 10 मिनट पछिको कुरा हो सर।
अन्तैबाट आएर तपाईँको होटेलमा रोकिएर मागेको।
हजुर हजुर, रक्सी देऊ भनेर
अनि त्यसो गर्दाखेरि तपाईँहरूले के भन्नुभयो उहाँहरूलाई?
निषेधाज्ञाको पालना गरिरहेका छौँ हामीले। यो राति राति हाम्रो यो नियम अनुसार पनि हामीले यो राति राति होटल खोल्दैनौँ। यो फ्यामिली होटल हो, हामीलाई एकदम भोलिको दिन अप्ठ्यारो हुन्छ, हामीहरूले यो होटल खोल्न मिल्दैन, हामीहरूसँग रक्सीहरू पनि केही छैन, फ्यामिली होटल हो र यो राति राति यसरी रक्सी माग्ने ऊ नगर्नुहोस्। हामी 8 बजे नै हामी होटल बन्द गर्छौँ। अहिले यो निषेधाज्ञामा त हामीले दिउँसभरि रातभरि होटल खोलेका पनि थिएनौँ, एकदम सटर बन्द हुन्छ सर। हामी यहाँ रक्सी सक्सी केही पनि छैन, तपाईँहरू जानुहोस् भन्दा उहाँहरूले मुख छोडेर एकदम गाली गर्नुभयो, धम्की दिनुभयो र यो शब्दहरू।
त्यो गाली गर्ने उसमा मेयर पनि थिए, उनी पनि बोलेका थिए कि उनका सहयोगीहरू मात्रै बोलेका थिए?
हजुर, पहिला उहाँको सहयोगी रमेश प्रसाद भट्टराईजीले चाहिँ भन्नुभयो नानी रक्सी देऊ रक्सी देऊ भन्दै बाबुहरू चाहिँ भित्र टिभी रुममा टिभी हेरिरहेको थियो है। सटरहरू सबै बन्द थियो, ताला लगाइसकेका थियौँ, ढोका मात्रै खुला थियो, बाहिरको लाइटहरू मात्रै अन थियो। अनि हामी जहिले पनि त्यो लाइटहरू चाहिँ अन नै राख्छौँ, होटलको अगाडिको रोड साइडको लाइटहरू अन थियो। उहाँहरूले चाहिँ आएर रक्सी दिनुहोस्, 3 पटक रक्सी दिनुहोस् बहिनी भन्दाखेरि मैले दिइनँ, किनभने मेरो ड्याडीलाई एकदम सुगर बढिरहेको थियो, म ड्याडीलाई सन्चो थिएन, ड्याडी लास्ट रुममा सुतिराख्नु भएको थियो। अनि उहाँहरूले चाहिँ रक्सी दिनुहोस् बहिनी भन्दाखेरि चाहिँ मलाई बारम्बार बारम्बार म बसिरहेको मोबाइल चलाइरहेको रुममा आएर रमेश प्रसाद भट्टराई दाईले चाहिँ भन्नुभयो, मैले रक्सी दिन्न दाई, मानवताको हिसाबले पनि तपाईँ सोच्नुहोस्, यो राति कताबाट खाएर फिट भएर आउनुभएको छ, म रक्सी बिल्कुलै दिँदैन तपाईँलाई भनेर 3 पटक मैले बाहिर पठाउँदा पनि चौथो पटक आएर मेयर साहब चस्मा लाउनु भएको, एउटा ढाका टोपी लाउनु भएको, त्यो ड्रेसमा आउनुभएको थियो। अनि उहाँहरूसँग नगरपालिकाका कर्मचारी सहित सबै आएका थिए र भनेका थिए। अनि धम्की दिन थाले, मेयर साहबले भन्नुभयो, अनि उहाँ दाइले मेरो हात समाएर रक्सी देऊ भन्दाखेरि बाहिर आऊ भन्दाखेरि चाहिँ मैले भने तपाईँ निषेधाज्ञाको पालना गर्नुहोस्, म रक्सी दिँदैन यो राति, हामीसँग रक्सी पनि छैन, एउटा रक्सी सक्सी छैन, यो यस्तो लकडाउनको विषयमा आफूलाई खानालाई भित्र चामल किन्नलाई पैसा छैन, रक्सी कहाँबाट हाल्नु र रक्सी कसरी दिनु सर, आफै बुझ्नुपर्ने कुरा हो नि, त्यो जनप्रतिनिधि मान्छेले त्यस्तो भन्न त सुहाएन। अनि आएर भन्नुहुन्छ कि रक्सी देऊ भनेर, मैले दाइ तपाईँ मानवताको हिसाबले मेरो भनेको मान्नुहोस्, म रक्सी दिँदैन, छँदा पनि छैन, ड्याडीलाई सन्चो छैन, जबरजस्ती नगर्नुहोस् भन्दाखेरि चाहिँ ढोकानिर अगाडिबाट दाइ त्यो भट्टराई दाइले त्यस्तो बारम्बार भनिराख्नु भएको थियो। मैले नाइ नाइ भन्दा भन्दै पछाडिबाट मेयर साहब कराउनुहुन्छ, तिमीलाई जबरजस्ती गर्न को आइरहेको छ तिमी। अनि मैले बाहिर जानुहोस् दाइ, म ढोका लाएर सुत्छु भन्दाखेरि पछाडिबाट मेयर साहब कराउनुहुन्छ, तिमी ढोकाभित्र चुकुल्लाएर बस न, तिमीलाई जबरजस्ती गर्न को आइरहेको छ भनेर उहाँले भन्नुभयो। अनि मैले सोचेँ बुवासरीको मान्छे, मेरो बुवाको उमेरको हुनुहुन्छ, उहाँले बुवासरीको मान्छे आएर त्यसरी भन्दाखेरि एउटा छोरी जस्तो मान्छे कतिसम्म हृदय रुयो होला सर, आफै भन्नुहोस् न, कतिसम्मको त्यो गाली, त्यो कतिसम्मको छाडा शब्द हो भन्नुहोस् त आफै। आजसम्म पनि मेरो आत्मा रुइरहेको छ सर, म पछि पर्दैन, म न्यायको लागि लड्दैछु, मैले न्याय पाउनुपर्छ। एउटा छोरीको तर्फबाट भएर पनि मेरो घरमा छोराछोरी जे भयो नि मै छु, मेरो बाबाको लागि म न्याय मागेरै खोज्छु, म लडेरै खोज्ने हो सर।
त्यसको लागि म पछि पर्दैन। मेयर साहबले कतिसम्म मुख छोडेर बोल्नु भएको त्यो म कहिले पनि बिर्सिँदैन।
अनि यो मेयर आफैले दुर्व्यवहार गरे भनेर भन्नुभयो, उहाँहरू त्यसपछि कतिखेर जानुभयो? तपाईँहरूले रक्सी त दिनु भएन।
रक्सी पनि दिएन, एकदम बन्द होटेल हाम्रो, न कुनै यो लज न कुनै रेस्टुरेन्ट हो, फ्यामिली होटेल हो यो। हामीले 72 सालमा बनाएको होटेल, पहिला 20-22 वर्ष अगाडिदेखि यहीँ माथिनिर हाम्रो सानो एउटा झुप्रो होटेल थियो, त्यसपछि 72 सालमा खोलेको होटेल। हामी यही होटेलमा बस्छौँ, खान्छौँ, 9-10 जना फ्यामिलीहरू छौँ, बच्चा बच्चीहरू धेरै छ, फ्यामिलीले गर्दै आएको यो होटेल घर जे भने नि हाम्रो एउटा टहरा यही थियो सर, यसमै। अनि त्यसपछि हामीले रक्सी दिँदैन दिँदैन भन्दाखेरि जबरजस्ती गरेर गाली गलौज गरेर हामी फुल ड्रेसमा आएका छौँ, हामीसँग आइडेन्टिटी कार्ड छ, हामी सरकारी अफिसर हो, हाम्रो सरकारी गाडी छ भनेर धम्की दियो। सुरुमा तिनीहरू आइसकेपछि अनि के भन्छ, पछि मसँग अति गर्दाखेरि त्यो मेयर साहबले त्यसरी मुख छोडेर बोल्नुभयो। अनि ड्याडी बाहिर निस्किनु भयो, के गर्दैछ छोरी, के भइरहेको छ यहाँ भनेर बाहिर निस्किनु भयो। ड्याडी यस्तो यस्तो भइरहेको छ, तपाईँ सम्हाल्नुहोस्, म रुमबाट निस्किँदिनँ भन्दाखेरि ड्याडीले भन्यो तिमीहरू बाहिर ननिस्क्यौ, गाह्रो छ, रक्सी खाएर झ्याप भएका छन्, म सम्हाल्छु भनेर बाहिर जानुभयो। बाहिर जाँदा जाँदै म रुमबाट सुनिरहेकी छु, बाहिर जाँदा जाँदै मुख छोडेर गाली गरेर, ल यो होटलवाला को हो, कसको हो यो होटल, भोलि म देखाउँछु भनेर मेयर साहबले त्यसरी बोल्दै हुनुहुन्छ, धम्की दिँदै हुनुहुन्छ। अरे बाहिर होटेलको अगाडि 4-5वटा बोर्ड लगाएको छ गौरव होटेल भनेर, उहाँले चस्मा लाउनु भएको थियो, त्यो राति आफ्नो मोबाइलको ब्याट्री अन गरेर बोर्डमा हेर्न सक्नुभएको थिएन, चस्मै खुलाएर पनि हेर्न सक्नुहुन्थ्यो होला नि, पढ्नुहुन्थ्यो होला, बोर्ड हेर्नुहुन्थ्यो होला। यतिसम्म कि धम्की के दिनुभयो कि तेरो होटेल सिल गरिदिन्छु, त कहाँसम्मको मान्छे होस्, के छ के होस्, मेरो पावर कहाँसम्म छ, मेरो राजनीति, मेरो पैसा पावर तैँले देखेको छैनस्, त को होस् भनेर यसरी ड्याडीसँग, मेरो बुवासँग यसरी बारम्बार धम्की दिइरहँदा मैले सहिनँ र म बाहिर निस्किएँ। अनि त्यसपछि मैले यो फोटोहरू खिच्न बाध्य भएँ। सर भिडियो बनाउँछु, तपाईँहरूको पावर, तपाईँहरूको पैसा, राजनीति आफ्नो ठाउँमा होला, गरिब जनताहरूलाई आफै सुरक्षा दिनु पर्ने ठाउँमा गरिब जनताहरूलाई राति राति होटेल खोल रक्सी देऊ भनेर तपाईँले यस्तो गर्दै हुनुहुन्छ। भोलिको दिन म सामाजिक सञ्जालमा तपाईँले चाहिँ म फोटोसोटो खिचेर यो गाडीको भिडियो सिडियो बनाएर सामाजिक सञ्जालमा अहिले नै म अपलोड गरिदिन्छु, पब्लिक गरिदिन्छु र तपाईँहरूको त्यो धम्की चम्की मेरो कुनै केही लाग्नेवाला छैन भनेर मैले यसरी बोल्दाखेरि चाहिँ सर उनीहरू चाहिँ गाडी छिटो छिटो स्टार्ट गरेर अगाडिको लाइट अन नगरिकन भागेका हुन्। पछाडि मैले फोटो खिच्दाखेरि पनि पछाडिको लाइट अझै झ्यापझ्याप गरिरहेका थिए र नम्बर स्पष्टली देखिएको थिएन र मैले माथि नम्बर चाहिँ यो यो नम्बर गरेको गाडी हो भनेर चाहिँ हालेको थिएँ।
अनि त्यसपछि तपाईँले त्यो फेसबुकमा राखिसकेपछि तपाईँलाई दुर्व्यवहार गर्यो भनेर समाचारहरू आइसकेपछि निरन्तर रूपमा फोन गरेर धम्की पनि आयो भनेर चाहिँ भन्नुभएको छ। अहिले पनि धम्की आउने क्रम जारी छ, यसको लागि उजुरी गर्नु भएन यहाँले प्रहरीमा?
हजुर सर, फोन चाहिँ त्यसको पछिल्लो दिन 3 गते 10 बजेपछि मलाई फोन रमेश भट्टराईले गर्नुभयो। अब जे हुनु भइहाल्यो, हाम्रो गल्ती थियो, तिमी डिलिट गरिदेऊ प्लिज, त्यो पोस्टहरू डिलिट गरिदेऊ, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भयो भनेर फोन गर्नुभयो है। मैले भने मैले मेरो न्यायको लागि लडेको, म कसैको दैलोमा गएर त्यसरी मैले झगडा गरेको थिइनँ, तपाईँ पनि सहनु हुँदैन, म पनि सहँदैन, मैले मेरो न्यायको लागि लड्नुपर्छ। यो मैले सामाजिक सञ्जालमा हालेँ, दुनियाँले हेरिसक्यो, सबैले सेयर गरिसके, म डिलिट गरेर अब चाहिँ मेरो इमेज खराब म गर्दिनँ, म यो कदापि डिलिट गर्दिनँ। अब न्यायले हेरोस्, अब अदालतले फैसला गरोस्, न्यायले हेरोस्, मलाई न्याय चाहिन्छ भनेर मैले मेरो बुवाको सुरक्षाको लागि, किनभने मेरो बुवालाई ज्यान मार्ने धम्की दिएको थियो नि त, मेरो पैसा पावर कहाँसम्म छ, भोलिको दिन हाम्रो एरियामा छ त म हेर्छु भनेर ज्यान मार्ने धम्की दिइसकेपछि चाहिँ मैले अति भयो, मैले आफ्नो सुरक्षाको लागि पनि त्यो राति पुलिसलाई फोन गरेर बोलाउन सकिनँ, बोलाउन खोज्दा चाहिँ तिनीहरू भागिहालेछन्। त्यसपछि मैले आफ्नो सुरक्षाको लागि भए पनि मैले यो पोस्ट गरेकी हुँ, म डिलिट गर्दिनँ, कदापि डिलिट गरेर म आफ्नो इमेज खराब गर्दिनँ, जे गर्छ पछि न्यायले गर्छ भनेर मैले चाहिँ त्यो पोस्ट गरेँ। गरिसकेपछि उहाँले बारम्बार
अनि उहाँहरूका विरुद्धमा उजुरी दिनुभएको छ यहाँले?
मैले बारम्बार असैलाई बिहान 3 गते बिहानदेखि असैलाई मैले यो फोटो सामाजिक सञ्जालमा हालेको, यताउता यो उहाँ मेयर आएर यस्तो यस्तो धम्की दिनुभयो, म एकदम असुरक्षित छु, असै साहब हेरिदिनु पर्यो यताउता भनेर बारम्बार भनिरहेको छु, अझै पनि भनिरहेको छु। उहाँले भन्नुहुन्छ तिमीहरू निवेदन देऊ, तल के अरे अतरिया जान्छौ कि धनगढी जिल्ला प्रशासन जान्छौ कि कहाँ जान्छौ, तिमीहरू निवेदन देऊ मात्र बारम्बार भन्नुहुन्छ। मेयरको नाम 4 चोटि सोध्नुहुन्छ। अब उहाँले मेयरलाई चिन्नु भएको होइन कि मैले मेयरलाई चिन्न सकेको?
निवेदन त दिनुपर्छ नि तपाईँले पनि।
हजुर, निवेदन दिने
निवेदन त लिखितै दिनुपर्छ होला नि, उस्तो मौखिक।
लिखित रूपमा निवेदन चाहिँ अहिले एकछिनमा दिँदैछौँ। हामीले छलफल गऱ्यौँ। आजसम्म मैले एक्सक्युज गरिराखेकी छु। एउटा मानवताको हिसाबले उहाँले मिडियामा माफी माग्नुहोला अथवा उहाँले घरमै आएर माफी माग्छु भनेर अस्ति भन्नुभएको छ। दुई दिन अगाडिको कुरा हो। घरमै आएर तपाईँहरू कसैलाई नभन्नुहोला, म घरमै आएर माफी माग्छु, यो जे हुनु भइहाल्यो, गल्ती मेरो थियो, म घरमै आएर माफी माग्छु भनेर उहाँले भन्नुभएको थियो। एउटा हाम्रै अत्तरियाको दाइ मार्फत भन्न लगाउनु भएको थियो। उहाँहरू गएर छलफल गर्दाखेरि एउटा कुरा बुझ्दाखेरि आएर घरमै माफी माग्छु, जे हुनु भइहाल्यो, अब यस्तो नगरिदिनु होला, सबै डिलिट गर्न लगाउनु पर्यो, माफी माग्छु भन्दाखेरि आजसम्म मैले एउटा छोरीबेटीको नाताले, एउटा मानवताको नाताले सर मैले उहाँले माफी माग्नुहुन्छ भनेर आजसम्म मैले एउटा के अरे निवेदन अदालतमा गर्नुपर्छ कि जिल्ला प्रशासनमा कहाँ दिनुपर्छ त्यो निवेदन आजसम्म नदिएर बारम्बार असैलाई जानकारी मात्र मैले गराइराखेको छु। हरेक घटनाहरू, हरेक सुराकीहरू यहाँ आइरहेको छन्। म एकदम असुरक्षित छु सर। मैले निवेदन आजसम्म नदिनुको कारण चाहिँ मैले चाहिँ पुलिसहरू सबैलाई जानकारी गराइसकेकी छु, यहाँको बारम्बार जानकारी गराइरहेको छु, बारम्बार आइराख्नु भएको छ।
मेयरले आफैले माफी माग्छु भनेको कारणले गर्दाखेरि यदि माफी माग्यो भने यो कुरालाई
हजुर, यदि माफी माग्नु, सुन्नुहोस्, यदि माफी माग्नुहुन्छ भने नैतिकताको कुरा छ। उहाँले रक्सी खानुभएको थियो है, रक्सी खाएर झ्याप हुनुभएको थियो, जे शब्द बोल्नुभएको थियो ल ठिक छ, त्यो शब्द बोलिहाल्नुभयो। रक्सी खाएको नखाएको मुखले भोलिपल्ट, पर्सिपल्ट, निपर्सिपल्ट आजसम्म माफी हिजोसम्म माफी माग्नुहुन्छ भनेर म उहाँकै पर्खाइमा थिएँ, हरेक टाइम उहाँको पर्खाइमा थिएँ। अब यो कुरा धेरै ठुलो इस्यु नलगौँ, उहाँले माफी माग्नुहुन्छ, दुई चार मिडियाको सामु, हाम्रो फ्यामिली सामु माफी माग्नुहुन्छ, कागजी रूपमा कागज बनाउने, दुई चारवटा पत्रकार दाजुभाइहरू राख्ने र पुलिसहरू प्रशासन राखेर माफी माग्ने र कागजी रूपमा भोलिको दिन तिमीहरूको फ्यामिलीले केही भएपछि मैले बेर्छु भनेर त्यो गर्नुहुन्छ भने चाहिँ म उहाँलाई माफी दिन्छु भनेर मैले आजसम्म सहेर बसेको थिएँ। र एकछिन 10 बजेपछि मैले निवेदन दिन्छु सर, म पछाडि पर्दैन, किनभने हामीहरू
अहिले पनि विभिन्न नम्बरबाट तपाईँलाई धम्की आइराखेको छ डिलिट गर्ने भनेर लेखेको कुराहरू।
3 गते त्यो धम्की आएको थियो, सरी डिलिट गरिदिनुहोस् भनेर। अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कलबाट कल रेकर्डिङ गर्छ यताउता भनेर डरले अथवा सामाजिक सञ्जालमा फटाफट गइरहेको छ, धेरै सपोर्टरहरू छ उसको भनेर गाईगुई केही कुरा सुनेर उहाँको म्युनिसिपालिटीबाट मान्छे चाहिँ बारम्बार आएर यहाँ चाहिँ सुराकी लागेको लागि म एकदम असुरक्षित छु सर। एउटा जनप्रतिनिधिले गर्दा हरेक जनप्रतिनिधिको बेइज्जत हुँदै गइरहेको छ र एउटा जनप्रतिनिधिले यस्तो गर्दाखेरि होइन कतिसम्मको गद्दार काम गर्नुभएको छ उहाँले। यति धेरै सुरागी आउँछन् सर, पत्रकार आउँछन् कि सुरागीहरू आउँछन् चिन्नै गाह्रो छ, न त आइडेन्टिटी कार्ड बोकेर आउँछन् न त केही। बारम्बार मलाई इन्टरभ्यू देऊ भन्छन्, मलाई बारम्बार यो घटना के भएको हो भन भन्छन्। यो इस्युलाई धेरै ठुलो नल्याऊ, भोलि तिम्रो ज्यानको खतरा हुन्छ, तिमी एउटा सानो मान्छे हौ, होटल गरेर खाने, तिमी गरिब दुखी हौ, उहाँ एउटा राजनीति गर्ने मान्छे, पैसा पावर भएको मान्छे, यो केसलाई फिर्ता ल्याऊ आएर बारम्बार भनिराख्नु भएको छ। यो केसलाई फिर्ता ल्याऊ, यतै मिलाऊ, तिम्रो भलाइ त्यसमै छ भनेर आएर बारम्बार 15-20 जना जति दिनको 15-20 जना पुग्छ। यदि मेरो होटेलका ती कस्टमरहरू हुन् भने त्यो विषयबारे किन अलि बढी नै क्वेसनहरू सवाल गर्थ्यो होला त, क्वेसनहरू सोध्थ्यो होला मेरो कस्टमरले त, हामीले सोध्दैन पक्कै पनि।
त्यसो भए त्यहाँ हरेक दिन मान्छेहरू नयाँ किसिमको मान्छेहरू आएर तपाईँहरूलाई प्रश्न गर्ने।
हजुर हजुर, नयाँ किसिमको मान्छेहरू, एकदम डरलाग्दो किसिमका मान्छेहरू आइरहेको छन्। म एकदम असुरक्षित छु। जब सरकारले नै यो नियम पालना गर्छ, यो नियमको उल्लङ्घन नगर्नु, यो नियम राख्छ भने आएर जनप्रतिनिधिले होटल खोल रक्सी देऊ भन्छ, हामीले कसको भनेको मान्नु? हामी एकदम असुरक्षित छु सर। कि हामीलाई न्याय दिनु पर्यो, होइन भने हामीलाई चाहिँ के अरे सुरक्षाकर्मी घरमै खटाउनु पर्यो हाम्रो घरमा। कि मलाई न्याय चाहियो सर, मेरो बुवाको खिलाफ लडिदिनु पर्यो, यहाँ सबै जनताहरू उल्टेर लडिदिनु पर्यो, होइन भने म एउटै छोरीले पनि काफी छु। मसँग भोलिको दिन मैले अदालत धाउनुपर्छ, म धाउने छु। म एउटै छोरीले पनि काफी छु सर। बरु म मर्नु परे मर्छु, म बरु मलाई जिउँदै काटेर मारोस्, किडन्याप गरोस्, कतिसम्मको धम्की दिएको छ सर। यति बिरामी मान्छे, म यति सोच्दा सोच्दै मेन्टल्ली टर्चर यति भइसकेको छ सर, म त अब सक्दिनँ। मेरो बुवाको न्यायको लागि र आफ्नो न्यायको लागि म पछि पर्दैन। अदालतमा धाउनु परोस्, म एक्लै धाउने छु र सब समाचारहरूदेखि लिएर सब सबुत प्रमाण छ मसँग, कल रेकर्डिङदेखि लिएर हरेक कुरा प्रमाण छ सर। मैले चाहिँ त्यो दिन राति सुन्नुहोस् सर, मैले त्यो दिन राति भिडियो बनाउन नसक्नुको मेन कारण तिनीहरू रक्सी खाएर धेरै बोलिसकेका छन्।
हवस् हवस्। मेयर कर्ण हमालले फोन गर्दै हुनुहुन्छ, म उहाँसँग पनि कुरा गरिहालौँ तपाईँसँगै।
हजुर हजुर।
हजुर मेयर साहब नमस्कार। हेलो, हेलो मेयर साहब नमस्कार। काटिहाल्नुभयो उहाँले। उहाँको फोन आएको थियो, मैले म्यासेज गरेको थिएँ।
अनि हजुर सर, अर्को एउटा कुरा भनौँ। म एउटा सर्वसाधारण विद्यार्थी, भर्खर 20 वर्षकी विद्यार्थी हुँ म। हजुर है, म हजुरलाई भन्दैछु, भर्खर पढिरहेकी छु। मेरो बाउको लागि मैले यसरी न्यायको लागि लडिरहेको छु नि। दुनियाँ पत्रकार दाजुभाइहरू मेरो घरमा आउँछ, सुलाकी मेरो घरमा आउँछ भने एउटा उहाँ जनप्रतिनिधि, यति धेरै जनताले भोट दिएर अगाडि बढाउनु भएको उहाँ जनप्रतिनिधि हुनुहुन्छ, जुन उहाँको घरमा गएर आजसम्म है, उहाँको घरमा उहाँको नगरपालिकामा गएर आजसम्म उहाँलाई बाहिर झिकाएर हो मैले यस्तो गरेकी हुँ कि त माफी माग्नुपर्छ कि त भने मिडियाको सामु उहाँ नआउनुको मेन कारण के थियो? के मिडियाले लुकाइरहेको छ उनीहरूलाई? उनीलाई के मिडियाले लुकाइरहेको हो कि मेरो सामु खबर नपुगेको? दुनियाँले सामाजिक सञ्जालमा मलाई म्यासेजहरू रिक्वेस्ट गर्दै दिनमा 500 भन्दा बढी रिक्वेस्टहरू आउँछ फेसबुकमा र भन्नुहुन्छ तिम्रो गल्ती थियो, तिमीले पैसा खानको लागि यो सब गरेको हौ कि तिमीले भाइरल हुनको लागि यो सब गरेको हौ, आखिर किन गर्दैछौ, किन मेयरको कुनै रिस्पोन्स आएन आजसम्म, के तिमीले केस बन्द गरेकी हौ पैसा खाएर भन्ने सम्मका कुराहरू पनि आइरहेको छन्। मैले न्यायको लागि एउटा छोरी भएर आफ्नो इज्जतको लागि न्यायको लागि लड्नु गलत थियो सर?
यो अब तपाईँको परिवारको सुरक्षा, तपाईँहरूको सबैको सुरक्षा गरी खाने आफ्नो देशमा सबैको अधिकार बराबर हुन्छ। कुनै पनि व्यक्तिले कसैलाई पनि कुनै पनि वाहनामा मानसिक अथवा भौतिक तनाव दिनेहरू, दुःख दिने काम गर्नु हुँदैन।
हजुर
त्यो नियमसङ्गत, कानुन सम्मत र अमानवीय व्यवहार गर्ने हक अधिकार कसैलाई छैन।
हजुर
म तपाईँकै विषयमा कुराकानी गर्नको लागि कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्ण हमाललाई जोड्ने प्रयास गर्दैछु। तपाईँले कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सर हजुरलाई पनि।
कृष्णपुर नगरपालिकाका मेयर कर्ण बहादुर हमाललाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु, तर उहाँले फोन गरेर काटिदिनु भयो। पुनः म प्रयास गर्दैछु उहाँलाई जोड्ने र के भएको रहेछ भनेर फोन लागिरहेको छ, यहाँहरूले सुनिराख्नु भएको छ।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अत्यावश्यक नभए घर बाहिर ननिस्कौं।
उहाँले उठाउनु भयो भने म यो विषयमा कुराकानी गर्नेछु। 091 410 216मा त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु।
अत्यावश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोप्ने गरी मास्क लगाऊ।
8:21 भएको छ हुन त। मेयर कर्णबहादुर हमाललाई मैले फोन गरिराखेको छु स्टुडियोबाट,
घरबाट टाढा रहौं। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौँ।
तर उहाँले मैले निरन्तर फोन गर्दाखेरि पनि र म्यासेज गर्दा भर्खरै फोन आएको थियो, कुरा नगरिकनै काटियो।
अन्य व्यक्तिबाट 2 मिटरको दूरी कायम गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अत्यावश्यक नभए घर बाहिर ननिस्कौं।
कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्णबहादुर हमाललाई
अत्यावश्यक काममा जानै गर्नुहोला। तपाईँले डायल गर्नुभएको नम्बर उठेन, कृपया केही समय।
उठेन, यहाँहरूले पनि सुनिसक्नु भएको छ। भर्खरै मैले फोन गरेँ। कर्णबहादुर हमाल कृष्णपुर नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ र उहाँको विषयमा, यो घटनाको विषयमा उहाँसँगै मैले प्रत्यक्ष कुराकानी गर्न खोजेको थिएँ, तर उहाँले बोल्न नचाहनु भएको हुनसक्छ, फोन चाहिँ रिसिभ गर्नुभएको छैन। यसपछि कञ्चनपुर जिल्लाकै दोधरा चाँदनी महाकाली नदीमा बाढीको सतह अथवा पानीको सतह के कस्तो छ भनेर मैले त्यहाँको स्थानीय व्यक्तिसँग बुझ्ने प्रयास गर्दैछु। दीपक चन्दले म कुरा गर्छु यो विषयमा भनेर चाहिँ मलाई भन्नुभएको छ, उहाँलाई म जोड्ने प्रयास गर्दैछु। र 091 410 216मा सम्भवतः तपाईँहरूको टेलिफोन कल लिन नसकिने अवस्था चाहिँ रहेको छ। एकपटकको प्रयासपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। यहाँहरूले 091 410 216मा फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। दीपक चन्दलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ आरडिजीले, उहाँसँग मैले संक्षिप्तमा कुराकानी गर्नेछु। महाकाली नदीमा पानीको सतह बढेको समाचारहरू आएका छन् र दोधरा चाँदनी महाकाली नदी पारीको बस्ती हो नेपालको दोधरा चाँदनी नगरपालिकाबाट हामीसँग दीपक चन्द जोडिनु भएको छ। दीपकजी नमस्कार, नागरिक सवालमा स्वागत छ यहाँलाई।
नमस्कार सर।
अहिले अब के छ दोधरा चाँदनी महाकाली नदीको पानीको सतह के कति बढेको छ या घटेको छ?
सर हिजोभन्दा अलिक बढी नै छ, हिजोभन्दा बढिया छ, जोखिम नै छ भन्नु पर्यो सर। अरू वर्ष 6-7 वर्ष यताको भन्दा अलिक बढी नै छ पानी।
केही वर्ष अगाडिको भन्दा यो वर्ष पानी निकै नै धेरै आएको छ, नदीमा सतह बढेको छ। अनि त्यहाँ तटबन्ध गरिएको क्षेत्रहरू के छ, सुरक्षित छ अहिलेसम्म?
अहिलेसम्म त सुरक्षित नै छ सर। अब योभन्दा बढी थोरै बढी हुने हो भने अलिक समस्या हुन्छ। अहिलेलाई अब उसरी नजिकका खल्लाहरू भरिएका छन्, लगभग भरिएका छन्। योभन्दा अलिक थोरै स्तर बढ्ने हो भने अलिक बढी नै हुन्छ।
अनि नदी, महाकाली नदीकै पानी त्यो दोधरा चाँदनी क्षेत्रभित्रको खोला नालाहरूमा पनि गएर त्यहाँको सतह पनि बढेको हो?
सतह बढेको छ।
अहिलेसम्म घरभित्र पस्ने त्यस्तो त भएको छैन नि पानी?
अहिलेसम्म यतातिर खासै भएको छैन। माथि भीमदत्त नगरपालिकातिर किनारतिर छेउतिर भएछ भन्ने मात्रै सुनेको छौँ। यतातिर अहिले खासै छैन, तर खल्लाहरूमा गहिरो ठाउँहरूमा सबै पानी भरिएकै छ। तनाव नै छ अलिअलि भन्नु पर्यो, अब बढ्छ कि भन्ने डर छ, त्यस्तो त केही छैन।
अब यो जस्तो पानीको सतह अझै बढ्यो भने त्यसको सूचना दिने संयन्त्र त्यहाँ छ होला, त्यसपछि सुरक्षा निकाय पनि परिचालन भएको छ होला।
सूचना
तपाईँहरूको पूर्व तयारीको कुरा गरौँ, त्यो के छ त्यहाँ?
हिजै अब उसरी भन्दा पनि अब एनसेलबाट हिजै मेसेजहरू आइरहेको छ। सुरक्षाकर्मी भनौँ न, नेपाल प्रहरी पनि हिजो किनारतिर हेर्दै हुनुहुन्थ्यो, म पनि उतै थिएँ, अहिले बिहान पनि उतै थिएँ, हेर्दै हुनुहुन्थ्यो। उसरी अब जहाँसम्म एलर्ट नै छ भन्नु पऱ्यो, सबै आफ्नो सुरक्षित हुनु पर्ला भन्ने उसमा छन्। त्यस्तो अब अलिक बढी भएकोले अलिक सतर्क छन्।
जस्तो जोखिम हुने गहिरो ठाउँमा घर बस्ती भएकाहरूलाई जस्तो सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने किसिमको कामहरू पनि भइराखेको छ कि सबै आफ्नै घरमा बसेको अवस्था हो?
अहिले त्यस्तो खासै केही छैन बढी। अब किनार किनारतिर भनौँ खल्लाहरूमा अलि 2-3 किलोमिटर जति भित्र पानी पसेको छ, तर घरतिर चाहिँ खासै अहिलेसम्म छैन, बारीहरूमा पसेको छ।
र यो अपडेट जस्तो जलस्तर कति बढ्यो घट्यो भन्ने कुराको अपडेट चाहिँ त्यहाँ सबैले पाइराख्नु भएको छ?
अपडेट भन्दाखेरि अब देखेरै हो, हेरेरै त्यहाँ गएरै हो। उसरी अब यहाँ अन्य सूचना सरकारको तर्फबाट त्यस्तो बढिया छ भन्ने केही छैन। अलिअलि अब सञ्चार माध्यमले चाहिँ भनेको छ कि बढ्दैछ, बढ्ने यो छ, अलि जोखिम नै छ भन्ने कुरा त्यहाँबाट सूचना पाइरहेको छौँ। अब त्यस्तो अब खासै यहाँ त कोही छैन त्यस्तो, कति स्तर बढ्यो घट्यो भन्ने कुनै त्यस्तो यन्त्रहरू त्यस्तो छैन।
हजुर, सुरक्षित रहनुहोला। बाढी चाहिँ अब यो जलस्तर घटोस्, हामी यो कामना गर्न चाहन्छौँ। कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दीपक चन्द दोधरा चाँदनी कञ्चनपुरबाट हामीसँग जोडिनु भएको थियो। 091410216मा तपाईँहरूको टेलिफोन कल लिन नपाउँदै हाम्रो निर्धारित समय सकिएको छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ आजको नागरिक सवालबाट प्रविधिमा साथ दिनुहुने छोटोजी र आरजीलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।